बिहान 21 बजेको देखाइस खबरमा साथी आज दरखान माइत गएपछि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। जबरजस्ती गरेर दर खान माइत नजाने महिलाहरूलाई सरकारले भाटे कारबाही गर्ने निर्णय। केपी बालाई अनफलो गर्नेलाई मात्र नेपाली जनता मान्न सकिने एक अनुसन्धानको पुष्टि। र अस्ति झापामा एकजना बाउले बाउकै मुख हेर्ने दिनमा छोराको डढेलो खुस्काए। अब सुनौ सबै कान टालेर पूरा समाचार। आज दर खाने दिनमा माइत नगई बुढाकै घरमा जबरजस्ती गरेर दर खाएको थाहा पाएमा सरकारले भाटे कारबाही गर्ने भएको छ। र यत्रो 365 दिनमा 364 दिन बुढाकै घरमा बसेर खाने, वर्षमा एक दिन बल्ल बल्ल आउने हरितालिका तीजमा पनि बुढाकै घरमा माडो खान खोज्नेहरूलाई कारबाहीको माग नेपाली बुढाहरूले गरेपछि सरकारले बाध्य भएर यस्तो निर्णय लिएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। अहिले नेपालमा सामाजिक सञ्जालभरि छापछाप्ती भइरहेको केपी ओली अनफलो अभियानमा भाग नलिनेलाई नेपाली जनता नभनिने भएको छ। र 2-3 दिनको अवधिमा बुढालाई 1 लाखले भन्दा धेरै अनफलो गरेका छन्। र तपाईँले पनि बुढालाई फलो गर्नुभएको छ भने अनफलो र फलो नै गर्नुभएको छैन भने पनि एकपटक ती पातकी बुढालाई फलो गरी अनफलो गर्दै यो महान अनफलो अभियानलाई सबै नेपाली जनताले हातमा हात र काँधमा काँध मिलाई सफल पारिदिनु हुन एक अनुसन्धानले अनुरोध गरेको छ। अस्ति कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनमा झापाका एकजना छोराले बाउलाई चोर औँला ठड्याउँदै के ठुला कुरा गर्छौ बाउ, यदि म नजन्मिएको भए तिमी कसरी बाउ हुन्थ्यौ र भनेपछि बाउले त्यो छोराको डढेलो खुस्काइदिएका छन्। र ती घाइते छोराको डढेलो गाँस्नको लागि नजिकैको ग्यारेज लगे तापनि उसको डढेलोमा मेल खाने वेल्डिङ मेसिन नपाएपछि ती छोराको डढेलो जोड्न निकै मुस्किल भएको भन्ने खबर ती बाउले हामीलाई जानकारी दिएका छन्। हवस् त, यिनै खबरसँगै बिहान 21 बजेको देखाइस खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै हाम्रो आइडीलाई फलो गर्नुहोला। सँगै यस्तै खालका रमाइला भिडियोहरू हेर्नको लागि मेरो प्रोफाइलमा युट्युब च्यानलको लिङ्क छ, अनिस दाहाल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्दै त्यहाँ भएका यस्तै कमेडी भिडियोहरू हेरेर मजा लिँदै युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोला। सँगै टिकटकमा फलोवर बढाउन चाहने साथी, टिकटकमा भिडियो भाइरल बनाउन चाहने साथी माथि मेरो लाइभ जोइन हुनुहोला। नमस्कार।